निकाल्नु त यो निकाल्नु, यो निकाल्नु।
त्यसो माछा राख्ने हो?
यो निकाल्नु त बाबु।
झिँगे माछा रहेछ।
हामीले आजको दिनबाट फेसबुक पेज मार्फत सम्पूर्णलाई तरकारी तथा फलफुलहरूको थोक मूल्य र अधिकतम मूल्य र अनि औसत मूल्य।
न्यूनतम टोलीमा नै अनुमान गर्नुपर्ने हो कि कसरी खाए?
जाउँ त। हाम्रो गाडी उता खाऊ।
यसमा हेरौँ ल, एउटा हेरौँ। नमस्कार, म उपभोक्ता मञ्च गण्डकी प्रदेशको अध्यक्ष कपिलनाथ कोइराला। आज हामीले यो बजार अनुगमनको क्रममा चाहिँ हामीले चाहिँ यहाँ बजारमा आएका छौँ। अब अहिले एउटा नियमावली पास भएको छ, प्रदेश बजार अनुगमन नियमावली 2076 भन्ने मन्त्रीपरिषदबाट पास भएर राजपत्रमा प्रकाशित भएको छ। त्यसमा प्रदेशको लागि 11 जिल्लामा अनुगमन गर्नको लागि एउटा समितिको व्यवस्था गरेको छ। त्यही अनुगमन समिति चाहिँ यो उपभोक्ता हित संरक्षण निर्देशालयको निर्देशकको संयोजकत्वमा यो अनुगमन समिति छ र त्यसमा सदस्यहरू विभिन्न विषयगत कार्यालयका प्रतिनिधिहरू र त्यस पछाडि गएर उपभोक्ताका प्रतिनिधिहरू लगायतका व्यक्तिहरू यसमा रहनुभएको छ र यही टिम अहिले हामी बजारमा आएका छौँ। र अहिले हामीले चाडपर्व लक्षित चारवटा अनुगमन समितिहरू निर्माण भएको छ। त्यो चारवटा मध्ये एउटा खाद्यान्नलाई अनुगमन गर्ने एउटा समिति छ भने दोस्रो भनेको चाहिँ भेटनेरीको समिति हो, जसले मासु र खसी बोका च्याङ्राहरूको अनुगमन गर्छ, दोस्रो समिति भनेको त्यो हो। अब तेस्रो समिति भनेको चाहिँ यो उसको यो फलफुल तथा तरकारीलाई हेर्नको लागि चाहिँ कृषि कार्यालयको विज्ञता रहने गरी चाहिँ एउटा समिति रहेको छ, तेस्रो समिति हो। र चौथो समिति भनेको चाहिँ यो दुध र दुग्धजन्य पदार्थहरूलाई हेर्नको लागि दुध, दही, पनिर, अब त्यस पछाडि गएर घिउ लगायतका दुग्धजन्य चिजहरूलाई हेर्नको लागि अर्को समिति गठन भएको छ। यो अनुगमन समिति 10वटा विषयगत चिजहरूमा चाहिँ हुने गर्छन्। अब यसमा चाहिँ अहिले यो चाडपर्व लक्षित चारवटा अनुगमन समितिहरू चाहिँ आएका छन् र यो अनुगमनको क्रममा हामीले खाद्यान्न र भेटनरी र कृषिको चाहिँ अहिले अनुगमन सञ्चालन भइरहेको छ। र त्यसमा अब आजसम्म हामीले चाहिँ खाद्यान्नको अनुगमन गर्दा हामीले दुईवटा चाहिँ खाद्य उद्योगहरूलाई हिजो हामीले अलिकति सरसफाइको अवस्था अत्यन्त नाजुक भएको र त्यसमा चाहिँ विभिन्न खाद्यान्न उत्पादन गर्ने मापदण्डहरू पुरा नभएको पाइएको हुँदा हामीले त्यो दुईवटा खाद्य उद्योगहरूलाई चाहिँ कारोबार बन्द गरेका छौँ, सिलबन्दी गरेका छौँ र उनीहरूलाई एक महिनाभित्र त्यसमा कानुनी रूपमा र मापदण्डमा निर्धारण गरेको आवश्यक मापदण्ड चाहिँ एक महिनाभित्र पुरा गरेर अनि बल्ल मात्र उत्पादन सुरु गर्ने भनेर मुचुल्का गरेर व्यवसायीसँग कागज गरेर हामीले छोडेका छौँ। दुईवटा खाद्य उद्योगहरूलाई चाहिँ अहिले अनुगमनको क्रममा यो 2 दिनभित्र हामीले त्यो गरेका छौँ भने त्यसरी नै अब केही अब यो मासु पसलहरूको अब सरसफाइको अवस्था, त्यसको हाइजेनिक लेभल अनि त्यसबाट गएर वधस्थलहरूको सरसफाइको कुरा।
अघि एकजनासित अब अनुगमनमा एउटा पसलमा अलिकति चर्काचर्की जस्तो भयो होइन, यसरी अब अनुगमन गर्दै जाँदाखेरि चाहिँ त्यसरी कराउँदै जाँदाखेरि त्यसले गर्दाखेरि के अनुगमन टोलीलाई अलिकति असर परे जस्तो, कमजोर बनाए जस्तो देखिन्छ जस्तो लाग्यो। त्यति बेला के छ हजुरको धारणा?
ए होइन, ठिक छ, यो मानवीय मनोवृत्ति हो। अब उहाँहरूलाई चाहिँ अब अलि झगडा जस्तो गर्नुभयो होइन, यो हाम्रो अधिकार हो, मेरो लगानी छ, अब यसमा मेरो कुहिएको सडेको कुरा सरकारले हामीलाई तिर्छ भन्ने प्रकारको भर्सन भएको हो होइन।
यो स्याउ जुन कुन किन्नु आएको नि तपाईँहरूले यहाँ बेच्न राख्नु भएको नि, तपाईँहरूले किन्दा खरिद गर्दाको बिल ल्याउनु भएको छैन? छ होइन? त्यो एकचोटि यसो हेरौँ न है।
पहिलोपटक आउँदा चाहिँ के परेको भने अब यो चाहिँ अनुगमन समिति आएको थिएन, अब यो चाहिँ मैले गर्न पाउने नै होला, अनुगमन समितिले हेर्न पाउँदैन होला भन्ने कानुनी अनभिज्ञताको कारणले उहाँले त्यसो भन्नुभयो होला। जबकि अब बिस्तारै उहाँले थाहा पाउनुहुन्छ अनुगमन समितिमा त्यो अधिकार रहेछ, हामीले किनेका बिलहरू राख्नुपर्ने रहेछ। पहिलोपटक आएको छ, हामीले सचेतनामूलक कार्यक्रम गरेका छौँ। हामी सख्त तरिकाले कडा तरिकाले नजाने भन्ने निर्णय गरेरै हामी मार्केटमा आएको हो। चाडपर्वको अवसर चाहिँ धेरै उनीहरूलाई दखल दिने होइन, उहाँलाई सूचनामूलक एउटा चाहिँ प्रचार मूलक एउटा कार्यक्रम हामी गर्नेछौँ र अर्को पटक हप्ता 10 दिन पछाडि हामी फेरि तुरुन्तै मार्केटमा आउनेछौँ। त्यो बेलामा यो हामीले गरेको भनेका कुराहरू उहाँले पुरा गर्नु भएन भने अनि कारवाहीको प्रक्रियामा जाने हाम्रो निर्णय नै भएन। अब अर्को पटक आउँदा किनभने यो पेरिसेबल गुड्स हो, पेरिसेबल गुड्स भनेको दुई प्रकारका सामग्रीहरू हुन्छन्, एउटा किनेर लामो समयसम्म राख्नु सकिने त्यसलाई नन पेरिसेबल भनेर भन्छ, नष्ट नहुने त्यसलाई नेपालीमा भन्दा। अर्को भनेको 24 घन्टा, 48 घन्टा अथवा 72 घन्टासम्म प्रयोग गर्न मिल्ने, त्यस पछाडि स्वतः नष्ट हुने त्यो पेरिसेबल गुड्सहरू हो। उहाँहरूको अहिलेको यो बिल चाहिँ अब पेरिसेबल गुड्स भएको हुनाले अब यो चाहिँ त्यो लामो समय एक हप्ता पछाडिसम्म उहाँको त्यो रहँदैन। त्यो भएर हामीले हेर्ने भनेको एक हप्ता पछाडिको उहाँको त्यो दिनको खरिद हामी हेर्छौँ र त्यही दिनको बिक्रीलाई हामी कम्पाइल गर्छौँ र कालोबजारीको हदमा यदि उहाँ गएको छ भने र उहाँले लिनुपर्ने कानुनी जुन मापदण्ड हो त्योभन्दा बाहिर गएको छ भने उहाँ निश्चित रूपले कारबाहीमा पर्नुहुन्छ। अब पहिलो पटकमा उहाँले आज म्यासेज गएको छ, खरिदी बिल राख्नुपर्छ, बिक्री बिल राख्नुपर्छ, प्यान नम्बर लिनुपर्छ, भ्याट नम्बर लिनुपर्छ। एउटा चाहिँ कानुनी कुरा उहाँकोमा पुगेको छ। रिसाएरै हो भने उहाँले त्यसलाई बिस्तारै ठन्डा दिमागमा उहाँले आत्मसात गर्नुहुन्छ, नभए कारवाहीको दायरामा आउनुहुन्छ। र उहाँले आउनु भयो, व्यवस्थित गर्नुभयो भने ठिक छ, निर्वाध रूपले व्यवसाय गर्नुहुन्छ, गर्नु भएन भने त्यो कारवाहीको दायरामा आउने निश्चित छ।
हामीले आजको दिनबाट फेसबुक पेज मार्फत सम्पूर्णलाई तरकारी तथा फलफुलहरूको थोक मूल्य र अधिकतम मूल्य र अनि औसत मूल्य
न्यूनतम
दैनिक रूपमा जानकारी गराउने किसिमबाट उहाँहरूसँग सल्लाह भएछ। त्यसै बमोजिम आजैबाट उहाँहरूले फेसबुक पेज मार्फत त्यो सूचनाहरू राखिदिनुहुनेछ। यहाँहरू सम्पूर्ण उपभोक्ताहरूले यस फेसबुक पेज मार्फत आफूले जानकारी लिएर वस्तु तथा सेवाहरू लिँदाखेरिमा त्यो मूल्य, उनीहरूले खरिद गरेको मूल्य कति छ र हामीले तिर्नुपर्ने मूल्य कति हो भन्ने कुरो जानकारी लिएर यहाँहरूले सम्पूर्णले उपभोग गरिदिनुहुनेछ।
यो अरू समयमा भन्दा यो दसैँको बेलामा अलिकति बढी अनुगमन गरे जस्तो देखिन्छ। के छ यो दसैँमा बढी बिक्री हुने भएर, बढी किनमेल हुने भएर, अनि दसैँमा बढी व्यवसायको लापरवाही हुने भएर यो दसैँलाई नै बढी फोकस गर्नुभयो?
यस कुराहरूलाई यहाँहरू मार्फत हामी सम्पूर्ण एउटा कुरो के जानकारी गराउँछौँ भन्दाखेरिमा प्रदेश स्तरमा प्रदेश सरकार गठन भइसकेपछि सायद नेपालमा पहिलोचोटि नै हामीले प्रदेश बजार अनुगमन बनाएका छौँ, समिति बनाएका छौँ, नियमावली बनाएका छौँ पोखरामा। त्यसै अनुसार हामीले अनुगमन गरेका छौँ। यसले के भन्दाखेरि हाम्रो उपभोक्ता उद्योग वाणिज्य तथा उपभोक्ता हित निर्देशनालय अफिस नै उपभोक्ताको हितलाई हेर्ने किसिमबाट बनाएको कारणले गर्दा हामी नियमित अनुगमन जान्छौँ। र यहाँहरू मार्फत हामीलाई के जानकारी होस् भन्दा हामीले उपभोक्ताको त उपभोक्ता हित मात्रै नहेरिकन समग्र उद्योगी व्यवसायहरूको पनि हामी संरक्षक भएर हामीले गर्छौँ। यहाँहरूले उद्योग र व्यवसायको संरक्षक समेत र उपभोक्ताको हितलाई समेत मध्यनजर गरेर सेवाहरू र वस्तु तथा सेवाहरूको उपलब्ध गराउनु हुनेछ भन्ने हेर्छौँ। र यहाँहरूलाई म यसै मार्फत हामीहरूलाई यहाँ उपभोक्ताहरूलाई पनि हामी सचेत भएर त्यस वस्तुको गुणस्तर कस्तो छ, त्यसको मूल्य कस्तो छ, हामीले उपभोग गर्न हुन्छ कि हुँदैन भन्ने सचेत भएर उपभोग गरिदिन हुन अनुरोध गर्दछु।
भन्नुहोस्।
म रोमलाल उपाध्याय, मूल्याङ्कन अधिकृत, पोखरा महानगरपालिकाको कार्यालय। यो बजार अनुगमन निर्देशिका महानगरपालिकाले पछिल्लो समय लिएर आएको छ। सँगसँगै अहिले गण्डकी प्रदेशले पनि बजार अनुगमन सम्बन्धी निर्देशिका लिएर आएको छ। हामी भुइँ तहको सरकार र प्रदेश सरकार मिलेर समन्वयको आधारमा बजार अनुगमनलाई तीव्र बनाइराखेका छौँ यति बेला, जसले गर्दा उपभोक्ताहरूको हित संरक्षण होस्, उपभोक्ताहरू मारमत नपरुन्, उपभोक्ताहरू यो बिचौलियाहरूको ठगी अथवा शोषणमा नपरुन्, म ठगिएको छैन भन्ने महसुस जनतामा पर्न जाओस्, उपभोक्तामा पर्न जाओस्, जसले सन्तुष्टिको स्तर बढाउँछ। सन्तुष्टिको स्तर हरेक नागरिकसम्म पुग्यो भने त्यसले ह्याप्पिनेस पनि विकासको एउटा इन्डिकेटर हो, त्यो इन्डिकेटरलाई पुरा गर्न पनि मद्दत गर्छ भन्ने हाम्रो महत्त्वपूर्ण
ए
एउटालाई 110
कहिले 90, कहिले 110, कहिले 120,
बेच्न पाइँदैन, बेच्नु
कहिले चाहिँ 150।
140।
सबै जान्न के त आधा सुकेर जान्छ।
ए आधा सुकेर जान्छ है। ल ठिक छ, तपाईँले यो नरिवल
बिल लिएर आउनुहुन्छ नि।
बिल दिन्छ हजुरहरूले यो के अझ यो अरू त्यहाँ पनि अलिक सस्तो गरिदिनु भन्नु पऱ्यो।
होइन, हामी सबैमा
अनि त्यहाँ पनि जाने हो।
भैयाहरूले हामीसँग, भैयाहरूले त हामीलाई एउटा रेट, अर्कोलाई अर्को रेट।
मनपर्ने रेट हुन्छ नि।
होइन, त्यो अहिलेसम्म यो भएको थिएन, अब सबैमा हुन्छ। तपाईँले बिल
110मा किन्नुहुन्छ मन्डीमा?
110, 100 त्यही हो।
ठ्याक्कै त्यही मान्छे भेटायो भने कहिलेकाहीँ सही पाइन्छ, उसले त्यहाँ छोडेर फेरि अर्को सकिनु पऱ्यो भने।
होइन, अलिअलि 2-4 रुपियाँ त कोही यताउतिले फरक पर्न
किन्दाखेरि बिल लिनु भएको छैन?
दिन्छ बिल।
त्यो बिल अनिवार्य हामी
प्यान नम्बर पनि छ।
अब यसलाई उ गर्नु, 9200 यसलाई 80ले डिभाइड गर्नु। 9200 यसलाई
हामी
115 परेको तपाईँले होइन? ल आजको बिल ल्याउनु त म हिसाब गरिदिन्छु तपाईँको कति परेको छ भनेर।
हामी यहाँ राखौँ, भिडियोबाट आउने उहाँ त्यहाँबाट
त्यही नै हो।
पुरै त जाँदैन कि अलिअलि कराएको जान्छ, अलिअलि हेरेर जान्छ।